खुसी पार्नै पर्यो, कर्मलाई पनि खुसी पार्नै पर्यो। त्यसै कारण चाहिँ मेरो कार्यक्रम उता भएको कारणले तपाईँहरूसँग बिदा लिएर जानुपर्ने भएकोले दुई चारवटा कुराहरू म राखेर जान चाहन्छु। सर्वप्रथम त यो अहिले श्री पद्म माध्यमिक विद्यालयको 100औँ पद्म कलेज वार्षिक साधारण सभाका यो साधारण सभाको शुभकामना दिन चाहन्छु। उत्तर उत्तर प्रगतिको पनि शुभकामना दिन चाहन्छु। सर्वप्रथम मलाई तपाईँहरूले सम्झिएर बोलाउनु भयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु यो चेलीलाई। र सबैभन्दा जहाँ जन्म लियो त्यो एकदमै मेरो लागि चाहिँ त्यो खुसी हुँदो रहेछ, अर्कै भाव अर्कै सोच आउँदो रहेछ। जब थिमी पुग्दै गर्दाखेरि अब मेरो ठाउँ आइपुग्यो भन्ने जस्तो मलाई त्यो फिल हुन्छ। त्यसकारण अहिले म सामाजिक विकास मन्त्रालय बागमती प्रदेशको सम्हालिराखेको छु र यसमा शिक्षा पनि गाभिएको कारणले गर्दाखेरि यो 13 जिल्लामा यो म्याक्सिमम शिक्षालाई गुणस्तरीय कसरी बनाउने भन्नेमा म यसमा चाहिँ एकदमै विवेक र ध्यान पुऱ्याइराखेको छु। र त्यसलाई चाहिँ गुणस्तरीय स्कुल बनाउनको लागि म जस्तै म आफू पनि सामुदायिक स्कुल, अहिलेको मेगा स्कुल, पहिला पद्म कन्या स्कुल थियो, त्यो कन्या स्कुलमा म आफै पनि पढेको र अस्ति भर्खर हाम्रो पुरस्कृत दिने समयमा मेगा स्कुलका प्र आउनु भएर सबैभन्दा उत्कृष्ट स्कुल बन्न सफल भएको छ। यसको लागि म एकदमै खुसी भएँ। उहाँहरूको मेहनतले गर्दाखेरि त्यही जस्तै स्कुल सामुदायिकलाई बनाउन म आफू पनि खोजिरहेको छु। त्यसैले सबैले आफ्नो ठाउँबाट मेहनत गर्यो भने पक्कै पनि हाम्रो राष्ट्रले एउटा ठुला हाम्रा कर्णधारहरूलाई हामीले जन्माउन सकिन्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। त्यसकारण चाहिँ हामीले त्यसरी नै सबैले मेहनत गर्न थाल्यो भने, यसलाई बन्द गरिदिनु पाए हुन्थ्यो, मेहनत गर्न थाल्यो भने हामीले चाहिँ अगाडि र बागमती प्रदेशले के गर्न सकिन्छ, के गर्नुपर्छ, तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्न चाहिँ म वचनबद्धता तपाईँहरूलाई दिन चाहन्छु। किन म रहन्जेलसम्म मैले चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाउँछु। भर्खरै मलाई प्रहरीले अघि बोलाउँ भन्दै गर्दाखेरि तपाईँहरूलाई भन्दाखेरि यसमा 1038 जना होइन विद्यार्थी भनेको पनि कम होइन, धेरै नै हो। यसको लागि चाहिँ उपलब्धि अब हामीले यस स्कुल मात्र होइन, सामुदायिक स्कुललाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ तपाईँहरूसँग प्रहरसँग एकचोटि मेरो बस्ने चाहिँ मिटिङ राख्नु भने मेरो कर्मचारीहरूसँग मैले चाहिँ अब अगाडि बढाउँछु र तपाईँहरूसँग सरसल्लाह गरेर सामुदायिक स्कुललाई चाहिँ गुणस्तरीय स्कुल कसरी बनाउन सकिन्छ। किनभने म तपाईँहरूलाई सम्पूर्ण थाहा छ, म काठमाडौँ महानगरपालिकाको निवर्तमान उपप्रमुख थिएँ। त्यतिखेर मैले मेरो कर्मचारी उहाँले स्यालेरी 50, कसैको 60, कसैको 40, तर स्कुल कहाँ पढाइरहेछ भने संस्थागत स्कुलमा, निकै महँगो स्कुलमा। त्यो बुझेपछि कसरी बुझिन्छ त भन्दाखेरि त्यो महँगो स्कुलमा कसरी पढाउन सक्यो त एउटा कर्मचारीले, त्यहाँबाट हामीले बुझ्न सकिन्छ। त्यसैले अब हामीले सुरुवात चाहिँ कसरी गर्ने, भ्रष्टाचार मुक्त गर्नको लागि सबैभन्दा स्वास्थ्य र शिक्षालाई चाहिँ अब चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ। यो बागमती प्रदेशले अहिले अगाडि बढाइरहेछ, यो तपाईँहरूलाई चाहिँ जानकारी दिइरहेको छु मैले। त्यसकारण चाहिँ जबसम्म शिक्षालाई हामीले निःशुल्क बनाउन सकिँदैन तबसम्म हामी चाहिँ शिक्षा, किन सबैभन्दा हाम्रो हातखुट्टा भनेकै शिक्षा हो। मैले जहिले पनि विद्यार्थी भाइ बहिनीहरूलाई भन्न के खोजिरहेको छु त भन्दा यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि भएकोले आमा बुवा रहन्जेलसम्म आमा बुवाले हेरिन्छ, आखिरमा अन्तिम हेर्ने भनेको यो कलम र किताबले नै हो तिमीहरूको भविष्य निर्धारण गर्ने भनेको। त्यसैले यो कलम र किताब जबसम्म चाहिँ हामीले निःशुल्क रूपमा शिक्षाको रूपमा अगाडि बढाउन सकिँदैन तबसम्म हाम्रा विद्यार्थीहरू अझ पनि ठगिएको मैले महसुस गरेको छु। त्यसैले अहिले चाहिँ म शिक्षामा आइसकेपछि अहिले उहाँले भन्नुभयो यहाँ चाहिँ बजेट परिएको छ तर त्यसको कार्यान्वयन अगाडि बढ्न सकिएन भन्ने, म पनि यसमा चाहिँ अनभिज्ञ भएँ। अहिले उहाँले भन्नुभयो, अस्ति पनि म यो स्कुलमा चाहिँ अनुगमनको लागि आएको थिएँ, उहाँले तल भवनहरू बनाइराखेको छ, यसको लागि चाहिँ बजेट छुटिएको छ तर अगाडि बढाउन सकिएको छैन भन्ने कुराहरू आएको छ। पक्कै पनि तपाईँहरू मसँग सहकार्य गर्नुहोला। यो बजेट के कारणले रोकिएको हो यसमा चाहिँ म अगाडि बढ्छु। यदि बजेट रोकेर त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिएन भने अहिलेको मुख्यमन्त्री सहित उहाँ पनि केही गरौँ। अहिलेको तपाईँहरूलाई भन्नुपर्दाखेरि यो मन्त्रीमण्डल केही न केही चाहिँ हुटहुटी भएको छ, केही न केही गरौँ भनेर यो मन्त्रीमण्डल युवादेखि लिएर सबै अगाडि बढिरहेछ।
त्यसैले यो मन्त्रीमण्डलमा चाहिँ म कुरा राख्छु, तपाईँहरूले चाहिँ यो ल्याउनु पर्यो। कुराहरू के कारणले रोकेको, यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ यदि हामीले हाम्रो सबैभन्दा बागमती प्रदेशको माध्यमिक तह भनेको भौतिक संरचनालाई चाहिँ अगाडि बढ्ने कारणले गर्दाखेरि भौतिक संरचनालाई चाहिँ हामीले रोक्नुहुन्न। यसमा बजेट के कस्तो राख्न सकिन्छ, एकैचोटि 16 करोड त राख्न नसक्ला, केही मात्रामा तपाईँहरूले सुचारू गर्ने रूपले अगाडि बढायो भने पक्कै पनि तपाईँहरूले चाहिँ यो भौतिक संरचना जति पनि भवनहरू छ त्यो अगाडि बढाउन सकिन्छ। यसमा तपाईँहरूलाई चाहिँ ढुक्क रहन म तपाईँलाई भन्न चाहन्छु। र अहिले म आफू आइसकेपछि सामुदायिक विद्यालयमा सिक्दै कमाउँदै कमाउँदै सिक्दै कार्यक्रमहरू आएको छ। तपाईँहरूलाई भन्नु पर्यो किन हाम्रा विद्यार्थी, हाम्रा कर्णधार छोराछोरीहरू विदेश लम्के त भन्दाखेरि यसमा अब हामीले सूक्ष्म गतिमा चाहिँ अब विचार गर्नुपर्ने आवश्यकताहरू छ। सबै युवाहरू जनशक्तिहरू बाहिर गएछ भने अनि के नेपाल चाहिँ वृद्धाश्रम बनाउने हो त हामीले? यो त होइन। यो चाहनाको लागि त लोकतन्त्र ल्याएको होइन, गणतन्त्र ल्याएको त होइन हामीले। त्यसकारण चाहिँ हामीले अब चाहिँ युवाहरूलाई, युवा शक्तिलाई यहीँ राख्न सक्ने किसिमले चाहिँ पढ्न जानुपर्छ। देश विदेशमा नजानु भनेको होइन, तर त्यहाँको टेक्नोलोजी कुराहरूलाई चाहिँ हाम्रो आफ्नो देशमा ल्याएर त्यस प्रविधिमा चाहिँ अगाडि बढाउनको निमित्त अब हाम्रो देशमा चाहिँ उद्योग धन्दा र आइटीलाई चाहिँ विशेष गरेर चाहिँ ध्यान दिनुपर्छ। इन्जिनियर पढ्यो तर उहाँहरूको काम छैन, अनि बाध्यतावश हामी विदेश लम्किनुपर्ने आवश्यकता छ। अब बागमती प्रदेशले प्रादेशिक विद्यालय चाहिँ अब चाहिँ अगाडि बढाइसकेको छ। उपकुलपति चाहिँ अस्ति भर्खरै हामीले नियुक्ति गरिसकेको छ। अब यसको लागि चाहिँ व्यापक रूपमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ मैले अगाडि बढाइ नै सकेको छ। तपाईँलाई भन्नुपर्दाखेरि जुन चलायमान कलेजहरू छ, जुन चलायमान क्याम्पसहरू छ, त्यसलाई चाहिँ किनभने जग्गा किनेर भवन बनाउँदाखेरि चाहिँ निकै वर्ष लाग्ने, यो त दसौँ वर्षमा पनि सिद्धिँदैन। त्यसकारण चाहिँ प्रादेशिक चाहिँ क्याम्पस बनाउनको लागि चलाइराखेको क्याम्पसलाई नै हामीले प्रादेशिकमा राखेर अनि बाँकी भएको कर्मचारी र प्रशासन सञ्चालन गर्नको लागि त्यो जग्गाहरू पनि हामीले खोजिसकेका छ। यसलाई पनि मैले आफ्नो अरू तर्फबाट चाहिँ निर्देशन दिइसकेको छु। यसमा तदारुकका साथ अगाडि बढिराखेको म तपाईँहरूलाई भन्न चाहन्छु। अब धेरै कुराहरू सिक्दै कमाउँदै भन्दाखेरि पढ्दै गर्दाखेरि उनीहरूले आफूले कुराहरू पनि सिक्दै गर्दाखेरि त्यहाँबाट दुई चार पैसा उनीहरूसँग, किन अहिलेको बच्चाहरू 21औँ शताब्दीको बच्चाहरू हाम्रो जस्तो पालामा होइन, यबा धेबातिले यमा धेबातिले भनेर अब हिँड्ने बच्चाहरू होइन। यो 21औँ शताब्दीको बच्चाहरू चाहिँ कस्तो भइसक्यो भने आफ्नो आमा बुवासँग चाहिँ बजे आफ्नो खर्च नलिकन आफैले चाहिँ कमाएर आफैले पढ्ने किसिमको चाहिँ खुट्टामा उभिन सक्ने चाहिँ अहिलेको बच्चाहरू चाहिँ हामीले डेभलप पनि गराइसकेका छ। उनीहरूको चाहना पनि त्यो छ कि मेरो आमा बुवासँग चाहिँ मैले आफ्नो पकेट खर्चको लागि र मलाई आफ्नो खर्चको लागि चाहिँ बजेट चाहिँ मेरो आमा बुवासँग लिन नपरोस् भन्ने उनीहरूको सोचमा पनि छ। त्यसकारण त्यो कारणले गर्दाखेरि हामीले सिक्दै कमाउँदै कमाउँदै सिक्दै भन्दाखेरि सिक्दै पनि गर्ने, कमाउँदै पनि गर्ने, कमाउँदै पनि गर्ने, सिक्दै पनि गर्ने एउटा टपिस आएको छ। त्यो टपिस चाहिँ अब तपाईँहरूलाई चाहिँ सुचारू अब यो के भन्छ कार्यविधि बनिसकेको छ। यो कार्यविधि अब अस्ति भर्खर मेरो क्याबिनेटबाट पनि पास भइसकेको छ। त्यस कारण अब यो अगाडि बढ्छ, तपाईँहरूलाई यो पनि म जानकारी दिन चाहन्छु। अब प्राथमिक बाल शिक्षा स्तरीय सम्बन्धी कार्यविधि पनि बनिसकेको छ। झन्डै झन्डै म आज आएको 3 महिना चान्चुन भयो सामाजिक विकास मन्त्रालयभित्र। यो 3 महिनाभित्रमा मैले करिब करिब कार्यविधिहरू 11वटा पास भइसकेको छ। अब बाँकी रहेको छ 10वटा बाँकी रहेको छ। त्यो 10वटा कार्यविधि पास भइसकेपछि अनि निरन्तर रूपमा चाहिँ बागमती प्रदेशले शिक्षालाई गुणस्तरीय रूपमा चाहिँ अगाडि बढाउने र फोकस सामुदायिक स्कुललाई चाहिँ हामीले यसमा चाहिँ ध्यान पुर्याउन अनि सजिलो हुन्छ। त्यसैले कार्यविधि नबनाइकन त हामीले काम मात्र गर्छु भनेर हुँदैन, त्यो पनि फेरि स्वीकृति हुनु पर्यो। यो सबै स्वीकृति भइसकेको कारणले गर्दाखेरि यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ सुचारू रूपमा चाहिँ बागमती प्रदेश चाहिँ जान्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। अब प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम टिभेटलाई आर्थिक समृद्धिको महत्त्वपूर्ण आधारको रूपमा लिएको छ र टिभेटले क्षेत्रमा सेवा प्रवाहको गुणस्तर र प्रभावकारी अभिवृद्धि गर्ने टिए प्रदायक र शिक्षण संस्थामध्ये एक संस्थालाई नमुना शिक्षण संस्थामा रूपान्तर गरी मानकको रूपमा स्थापित गर्ने प्रस्ताव स्वरूप कार्यविधि बनेर अब अगाडि बढिसकेको छ। किनभने कार्यविधि नबनिकन हामीले कुनै पनि कामहरू चाहिँ अगाडि नबढाउन सक्ने भएको कारणले गर्दा कार्यविधि बनाएर यसलाई स्वीकृति समेत गरेकोले अबको शैक्षिक क्षेत्रमा चाहिँ यिनीहरू चाहिँ समावेश हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र अब मार्गनिर्देशन सहित हामीले अगाडि बढिरहेको छौँ। सबैभन्दा म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने अब जसरी मेगा यस काठमाडौँ भक्तपुर भएकोले मेगा स्कुल जसरी यो बागमती प्रदेशको नम्बर अब्बल हुन सकेको छ, त्यस्तै किसिमले तपाईँहरूले चाहिँ गर्नुहोला। उहाँहरूको कुरा सुन्दाखेरि, त्यहाँको प्रहको कुरा मैले सुन्न पाउँदाखेरि बिहानको उहाँहरू सासै फेर्न नसक्ने विद्यार्थीलाई कसरी चाहिँ हाम्रो स्कुलमा चाहिँ भोलिको लागि चाहिँ अब भोलि मात्र होइन पर्सि मात्र निरन्तर रूपमा चाहिँ भोलि भक्तपुरको चाहिँ मात्र होइन बागमती प्रदेशकै अब्बल ल्याउने कसरी भने उहाँले जुन चाहिँ आफ्नो मेहनत देखाइराख्नु भएको छ, सायद मलाई लाग्छ प्रत्येक स्कुलबाट चाहिँ यो मेहनत देखाउन थाल्यो भने हाम्रा विद्यार्थीहरू, हाम्रा कर्णधारहरू, भोलिका भविष्यहरू, यो देशका यो राष्ट्र चलाउने भविष्य कर्णधारहरू पक्कै पनि भोलिको लागि चाहिँ यिनीहरूको भविष्य छ भन्ने कुरा चाहिँ, किन म पोजिटिभ नेगेटिभ म कहिले पनि कुरा लिन्न, तपाईँहरूलाई भन्दाखेरि पोजिटिभै लिएर म अगाडि बढ्ने कुराले अहिलेको हाम्रा कर्णधार विद्यार्थी भाइ बहिनीहरूको भविष्य छ, भविष्य सुनिश्चितता छ, उनीहरूको लागि केही अब पछि हट्नुपर्ने आवश्यकता छैन। हामीले गर्नुपर्ने, बागमती प्रदेशले गर्नुपर्ने त्यो दायित्व हामी यो भूमिका खेल्छौँ। त्यसमा पनि सामाजिक विकास मन्त्री शिक्षासँग जोडेको कारणले यो भूमिका म जब मन्त्रालयमा जान्छु तब शिक्षालाई चाहिँ मैले एकदमै शिक्षालाई गुणस्तरीय बनाउनु पर्छ भनेर चाहिँ मैले यो कुरालाई चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। र धेरै कुरा राख्नुभन्दा तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो तपाईँहरूको चेली बागमती प्रदेशको अहिले सामाजिक विकास मन्त्रालय 5 वर्ष मैले निवर्तमान उपप्रमुख चलाएर मेरो आफ्नो माइती जन्म र कर्म घरको लागि मैले कहिले पनि शिर निहुराउने मैले काम गरिनँ। सम्पदै सम्पदाको क्षेत्रमा म जन्मेको हुर्केको भएको कारणले गर्दाखेरि काठमाडौँमा मैले सम्पदा बचाउनु पर्छ भनेर ठुलो भूमिका मैले खेलेँ। आज रानी पोखरी तपाईँहरूले देख्नु भएको छ, एक्लै पदले पनि मैले चाहिँ त्यो पदलाई कति कुराहरू आए तर पनि मैले तालचा लाउन सफल भएँ। त्यसपछि आज शिखर शैलीमा बन्यो। किन त भन्दाखेरि म सम्पदामै हुर्किएको भएको कारणले गर्दाखेरि सम्पदा जोगाउनु पर्छ। यदि सम्पदा संस्कृति कलालाई हामीले जोगाउन सकेन भने हाम्रो देश रहँदैन भन्ने कुरा, हाम्रो नेपालको पहिचान यसै मार्फत चाहिँ हुन सक्छ भन्ने कुरालाई चाहिँ मैले सम्पदालाई टेकेर मैले अगाडि बढेँ। आज टुँडिखेल बचाउन सफल भएँ, आज बसन्तपुर बचाउन सफल भएँ, अब फेरि बागमती प्रदेश सम्हालिरहेको छु। फेरि एउटा कुरा म भन्न चाहन्छु, यो अब चाहिँ एउटा कुरा के छ भने अब यो प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालनको लागि प्रदेशभित्र विभिन्न प्रकृतिका शिक्षण संस्थाहरू सञ्चालनमा रहेका छन् र गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको लागि शिक्षण संस्थाहरूले सुधार योजना को तयारी गरी कार्यान्वयनमा अगाडि बढिसकेको छ। यो पनि तपाईँहरूलाई चाहिँ म जानकारी दिन चाहन्छु। र 81-82मा क्वालिटीको परियोजनामा कार्यान्वयनको लागि छनौट भएका प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम प्रदायक शिक्षण संस्थाहरूको शिक्षालय सुधार योजनामा भएका कार्यक्रमहरू कार्यान्वयनको लागि शिक्षण संस्थाहरू छनौट सञ्चालन गर्ने प्रक्रियालाई सरल, निष्पक्ष, पारदर्शी, विश्वसनीय बनाउन वाञ्छित शिक्षण संस्था सुधार योजना कार्यक्रमहरू हामीले अगाडि बढाइसकेका छौँ। त्यसैले मैले के भन्न खोजेको भने अब प्राविधिक र विज्ञान र प्रविधिसँग हामीले जोड्नुपर्छ। सबैभन्दा अहिले हामीले अरू देश किन विकसित भयो त भन्ने कुरामा चाहिँ मैले यसमा चाहिँ विश्लेषण गर्दाखेरि सबैभन्दा बढी चाहिँ उहाँहरूले के विकसित भएको कारण चाहिँ सबैभन्दा बढी चाहिँ विज्ञान र प्रविधिलाई उहाँहरूले म्याक्सिमम् बजेटहरू चाहिँ युज गरेको छ, मानवलाई युज गरेको छ भन्नाले मानव विज्ञान प्रविधिलाई चाहिँ उहाँले चाहिँ अगाडि बढाएको छ। अहिले विज्ञानसँग टेकेर प्रविधि बनाएको छ भने चाहिँ हामीले बिहानदेखि बेलुकासम्म विज्ञान र प्रविधिलाई टेकेर हामी अगाडि बढिरहेको छ। तपाईँहरूले घरमा युटिलाइज हुने ग्यासदेखि लिएर ओभनदेखि लिएर यो सबै विज्ञानलाई टेकेर प्रविधिलाई अगाडि बढाएको नि। जबसम्म हामीले विज्ञान र प्रविधिलाई चाहिँ हामीले बजेटहरू म्याक्सिमम् अगाडि बढाउन सक्दैन तबसम्म हाम्रो युवा शक्तिहरू यहाँ बस्न सक्दैन। त्यसैले यो कुरालाई चाहिँ मनन गरेर अहिले तपाईँहरूलाई भन्नुपर्दाखेरि विज्ञान र प्रविधिलाई अगाडि बढाउनको लागि केही मात्रामा हामीले चाहिँ 37 करोड रुपियाँ दाम चाहिँ हामीले बजेट छुट्याएका छौँ। त्यो बजेट चाहिँ कस्तो त भन्दाखेरि तपाईँहरूले यदि चाहिँ उनीहरूले प्रविधिमा अगाडि बढाउन चाहन्छ भने बागमती प्रदेशले यो चाहिँ सुन्नुपर्ने कुरा हो, बागमती प्रदेशले त्यसमा लगानी गरिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ सुनिश्चित भए हुन्छ। किनभने पहिला कुरा पिएचडी या कुनै अनुसन्धान गर्नु पर्यो भने हामी आफै बजेट युज किनभने यो कुरा मलाई किन थाहा छ भने मेरो श्रीमान स्वयं चाहिँ प्रोफेसर भएको कारणले गर्दाखेरि उहाँ पिएचडी गर्न खोज्दाखेरि आफैले बजेट खर्च गरेर अगाडि बढिन्थ्यो। तर अब चाहिँ गर्नुपर्ने आवश्यकता छैन। अनुसन्धानको लागि बागमती प्रदेशले केही बजेटहरू छुट्याएको छ, त्यो अनुसन्धानको लागि चाहिँ तपाईँहरूले चाहिँ अगाडि बढ्नको निम्ति म निर्देशन पनि दिन चाहन्छु, किनभने यो कुरा कतिपयलाई थाहा छैन। अब सूचनाको मार्फतबाट अगाडि बढिन्छ। अर्को कुरा चाहिँ म सामाजिक विकास मन्त्रालयको वेबसाइट तपाईँहरूले हेर्नुहोला, अहिले थुप्रो कार्यक्रमहरू अगाडि बढाइरहेको छ। त्यो वेबसाइट हेऱ्यो भने तपाईँहरूले पक्कै पनि छर्लङ्ग हुन्छ र त्यस मार्फत चाहिँ शिक्षा पनि जोडेको कारणले शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भनेर पूर्ण रूपमा त्यो वेबसाइटमा रहेको छ, तपाईँहरूले चाहिँ हेर्ने गर्नुहोला। एउटा कुरा, फेरि अर्को कुरा, अब त्यहाँ जागिर पनि हामीले जागिर पाएन जागिर पाएन भनेर कराउँछौँ, कहिले पनि हामी यो विज्ञान र प्रविधिलाई छैन, त्यो वेबसाइट नै हामीले हेर्ने गरेनौँ के। तपाईँलाई भन्नुपर्दाखेरि मलाई महानगरपालिकामै बसेर मलाई जागिर चाहियो भन्छ, त्यहाँ महानगरपालिकाको वेबसाइट हेर्दैन, अनि त्यसपछि चाहिँ जागिर चाहियो, त्यो वेबसाइट हेर्नु हामी त हेरिराख्न भ्याउँदैन। त्यसपछि त्यो वेबसाइट हेरिसकेपछि त छर्लङ्ग सबै अस्ति भर्खरै तपाईँलाई 78जना विद्यार्थी के भन्छ कर्मचारी माग्यो, तर त्यो कसैले पनि थाहा भएन, अनभिज्ञ रह्यो। प्रदेशबाट यत्रो कर्मचारीहरू मागिरहेछ, सिभिल इन्जिनियरहरू मागिरहेछ, त्यो कसैलाई पनि जानकारी हो। हामीले त वेबसाइटमा राख्ने हो नि, त्यस कारण त्यो वेबसाइट चाहिँ तपाईँहरूले चाहिँ हेर्नु गऱ्यो भने पक्कै पनि हाम्रा भाइ बहिनीहरूले यो कुराहरू थाहा पाउनुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएँ। अब धेरै बोल्नुभन्दा फेरि मेरो कार्यक्रम अर्को पनि भएकोले तपाईँहरूले मलाई बोलाउनु भयो, यसको लागि म एकदमै चेलीको नाताले तपाईँलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। सहकार्य गरेर अगाडि बढौँ र भौतिक संरचनाको लागि तपाईँहरू केही पनि टेन्सन नलिनुहोला। अबको बजेट, अब पूरक बजेट फर्किँदैछ, त्यो पूरक बजेटमा राख्न सकियो भने सकियो, सकिएन भने पछि बजेट बनाउँदाखेरि हामीलाई समयमा तपाईँहरूले चाहिँ ध्यान आकर्षण गराउनु होला। किन सबै कुरा तेह्रै जिल्लाको सबै कुरा हामीले राख्न सकिँदैन, दिमागमा राख्न सकिँदैन। समयमा तपाईँले ध्यानमा यो कुराहरूलाई चाहिँ घचघचाउनु भयो भने पक्कै पनि हामीले केही गरेर जान्छौँ भन्ने कुरा चाहिँ वचनबद्धता गर्दै यस कार्यक्रमकामा मलाई उपस्थित गराउनु भयो, त्यसको लागि म हृदयदेखि।